हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ। होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफसाफ पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु। उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।